ल हेर्नुहोस्, 24 कोटीबाट एयरपोर्टको बिल्डिङमा यहाँ हाम्रो ओम कार्गो एन्ड कुरियर सेवा छ। यहाँ भाइहरूले चाहिँ सामान विदेश पठाउनको लागि भनेर यहाँ रेडी गर्दैछन् है। यो सामान गाउँबाट यहाँ पठाउनको लागि भनेर आएछ, त्यही भएर भाइहरूले प्याकिङ गर्दैछन्। अनि हाम्रो यहीँ स्वदेशमा पनि पठाउनु मिल्छ त्यस्तै लागिरहेको छ। भाइ के छ खबर, आरामै छौ के रे?
ठिक छ दाइ, ठिक छ।
अनि सामान प्याक हुँदैछ है।
हजुर हजुर।
अनि यो सामान चाहिँ कुन कुन देशमा पठाइन्छ, के कसो हो खास?
यो चाहिँ हाम्रो अहिले अब विश्वको जुनसुकै देश, जापान, अस्ट्रेलिया, क्यानाडा, अमेरिका, अब जुनसुकै देशमा मिल्छ।
अनि सामान चाहिँ कति किलोसम्म पठाउनु मिल्छ के हो?
अब सामान त 100 किलोसम्म पठाउन मिल्छ।
ए मिल्छ। त्यसको लागि अब कागजपत्र केही गर्नुपर्ने होला नि त होइन?
केही फर्मेलिटिजहरू हुन्छ, त्यो पुरा गर्नुपर्छ।
पऱ्यो भने जस यो हाम्रो ओम कार्गोले पठाउँछ।
हजुर।
ल हेर्नुहोस्, देख्नुभयो नि तपाईँहरू, यी तपाईँका छोरा बुहारीहरू नाति नातिनीहरूको लागि विदेशमा सामान पठाउनु पऱ्यो भने यसरी नै पठाउन सकिन्छ। अनि स्वदेशमा पनि पठाउनु मिल्छ होइन?
स्वदेशमा चाहिँ हामीले हालै चाहिँ स्टार्ट गरेका छैनौँ।
खास विदेशलाई मात्रै।
हजुर, अहिले चाहिँ अब विदेशमा अब नेपालीहरू गइरहेका छन् धेरै, उनीहरूलाई लक्ष्य गरेर चाहिँ हामीले अहिले विदेशमा गरेका छौँ। पछि पछि हामीले नेपालमा नै सुरु गर्दैछौँ।
त्यही त हाम्रो पहिलो भिडियो हेरेपछि मान्छेले धेरैजनाले सोध्नुभयो, त्यही भएर फेरि हामीले दोस्रो भिडियो बनाइरहेका छौँ। अनि मैले चाहिँ मेरो उमा के आइरहेको छ भन्दाखेरि विदेशबाट पनि सामान पठाउनलाई यहाँ कस्तो के छ कुरो,
अब त्यो पहिला पहिला हुन्थ्यो, अहिले चाहिँ केही कारणले चाहिँ बन्द गरेको छ।
जस यसबाट चाहिँ विदेश मात्र पठाइन्छ होइन?
अहिले चाहिँ हाललाई चाहिँ यहाँबाट विदेश मात्र पठाइन्छ। अलि पहिला पहिला चाहिँ उताबाट नि आएको मिल्थ्यो, अहिले चाहिँ उताबाट अलि केही कारणले चाहिँ बन्द गरेको छ।
अनि यो किलोको हिसाबले हुन्छ होला नि त होइन सामान?
हजुर, किलोको हिसाबले हुन्छ। अब डकुमेन्टहरू उसको त्यसको नि अब छुट्टै हुन्छ।
अनि के होम डेलिभरीको व्यवस्था पनि छ कि के कसो, यहाँ अफिसमा आउनुपर्ने के कसो?
हजुर, कोठासम्म पुग्छ, कोठा बाहिरसम्म पुग्छ।
ए मतलब तिमीलाई फोन आयो भने तिमीले कोठामा गएर सामान लिएर आएर डेलिभरी गर्छौ कि कस्तो? भन्नु भने अफिसमै आउनुपर्ने यो सामानको लागि?
अब त्यो लिन जान नि हामी सकिन्छ, तर अहिले चाहिँ अफिसमै
अफिसमै हो। किन भन्दा मान्छेहरूलाई अहिलेको चाहिँ समयअनुसार मान्छेले त्यो पनि सुविधा खोजिरहेको हुन्छ नि त, मान्छेले सोधिरहेको हुन्छ।
हो।
त्यही भएर भाइ पनि व्यस्त छन् यहाँ सामान प्याक गर्नको लागि। ल हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ हाम्रो अफिसमा भाइ पनि यहाँ दाइलाई विदेशमा सामान छोड्नको लागि भनेर यहाँ आइरहेका थिए। सामान हो दाइको लागि हो क्या यो?
दाइको लागि सामान छोड्नलाई यो युके।
कुन देशमा पठाउनु हो? युकेको लागि। ल है त, तपाईँहरू पनि यहाँ हाम्रो ओम कार्गो एन्ड कुरियर सेवालाई सम्झिनु होला। खुसी लागिरहेको छ। हाम्रो चाहिँ अब यहाँ चैतको 22 गतेबाट खुल्दैछ, त्यही पनि हामीले सामान चाहिँ आजदेखिबाट पठाउन लागिरहेका छौँ है। ल हाम्रो अफिस चाहिँ थाहा भयो नि तपाईँलाई।